नमस्कार, व्यक्ति विषय र विशेषमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। यो कार्यक्रम तपाई अहिले नेपाल एफएम नेटवर्कबाट पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। व्यक्ति विषय र विशेषमा आज हामी पूर्वी नेपालको ताप्लेजुङ पाथीभरा क्षेत्रमा देखिएको केबुल कार सञ्चालन गर्न पर्छ र पर्दैन भन्ने दुईटा पक्षबीच भइरहेको तनाव, त्यसले पूर्वी नेपाल अशान्त बनेको प्रसङ्गलाई केन्द्रमा राखेर छलफल गर्दैछौँ। पूर्वी नेपालको पाथीभरा क्षेत्रमा केबुल कार सञ्चालनका लागि सरकारले अनुमति दिएको छ, त्यसको काम पनि सुरु भइसकेको छ। तर त्यहाँको संस्कृति, धर्म, पर्यावरण थुप्रै विषयलाई उठाएर त्यहाँको एउटा समुदायले केबुल कार सञ्चालन गर्नुहुन्न भन्ने अडान सहितको आन्दोलन सुरु गरेपछि अहिले त्यो क्षेत्र तनावपूर्ण छ। त्यसलाई समाधान गर्न राजनीतिक तहबाट, सामाजिक क्षेत्रबाट प्रयासहरू भइरहेका छन्, तर त्यसको निकासको पाटो र बाटो अझै पनि तय भइसकेको छैन। खास गरी पूर्वी नेपाललाई कसरी अशान्त भइरहेको विषयलाई शान्त पार्न सकिन्छ र त्यहाँको विवाद समाधान गर्ने उपाय के हुन सक्छन्, सङ्घीय तहमा, प्रदेश तहमा र स्थानीय तहमा कस्ता प्रयासहरू भइरहेका छन्, यो विषयमा आज हामी छलफल गर्दैछौँ। हामीसँग कुराकानी गर्न सांसद लीलादेवी बोखिम, जो ताप्लेजुङ क्षेत्रबाटै प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ हुनुहुन्छ व्यक्ति विषय र विशेषमा। यहाँलाई स्वागत छ।
धन्यवाद।
मैले अलिकति पृष्ठभूमिमा केही कुरा बताएँ। खास तपाईँ लामो समयदेखि कार्यक्षेत्रमै हुनुहुन्थ्यो, विवाद मिलाउने प्रयास पनि गरिरहनु भएको छ भन्ने हामीले सुनिरहेको थियौँ।
हजुर,
त्यो क्षेत्रको विवाद कसरी किन भयो र विवादको कारणहरू के हुन्?
अब विवाद त धेरै अगाडि अब भनौँ निकै लामै विवाद भयो, तर यति लामो आउँछ भन्ने हामीले सोचेनौँ। यो बिचमा अब विवाद मिल्छ होला, दुईटै पक्ष बसेर छलफल पनि प्रयास उहाँहरूले नि गर्नुभयो र मैले पनि योभन्दा एक वर्ष अगाडिदेखि पनि केही प्रयासहरू गरेँ, तर पनि त्यो विवाद लम्बिँदै लम्बिँदै गएर भर्खरै हाम्रो बर्खे अधिवेशन सिद्धिएपछि म तत्काल जिल्ला गएको थिएँ र यो कुरा एकदम जल्दो बल्दो समस्या देखेर अब हामी त्यहाँको जनप्रतिनिधिको हैसियतले र आफ्नो जिल्लाको हैसियतले विवादलाई मिलाएर जानुपर्छ भन्ने हिसाबले म आफै पनि धेरै चाहिँ प्रयास गरेँ। त्यहाँ स्थानीय तहमा नै एकदम प्रयास गरियो। गर्दा केही केही साथीहरू अब हामी उहाँहरू जुन आन्दोलनमा रहने साथीहरूले पनि चाहिँ अब यसलाई निरन्तर अगाडि सार्नु पर्ला भन्ने खालको कुरा आएको थियो एक प्रकारको। हुँदाहुँदै अब उहाँहरू अब दुईटै पक्ष, अर्को पक्ष पनि निर्माण गर्ने पक्षहरू पनि उहाँहरूको पनि निर्माणमा अगाडि बढ्न सुरु भइसकेको थियो र मलाई लाग्छ अहिले नै यस्तो ठुलो घटना भइहाल्छ जस्तो त लागेको थिएन। केही विवादहरू बढिरहेछ भन्ने चाहिँ थाहा थियो, तर नहुनु पर्थ्यो, एकदम चाहिँ नहुने घटना अब गोली चल्यो, त्यो एकदम हामीलाई दुःख लागेछ र म जुन घाइतेहरूप्रति चाहिँ एकदम उहाँहरूको स्वास्थ्य लाभको कामना र सबै साथीहरूलाई म हार्दिकताको साथ ताप्लेजुङवासीहरूलाई अर्थात् त्यहाँ आन्दोलनमा रहने र दुईटै निर्माण पक्ष दुईटालाई एकदम संयमता भएर तपाईँहरू रहनुहोस् भन्ने पनि यो आजको यही चाहिँ एबी न्युज मार्फतै म उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु।
मान्यजी, यसको दुईटा एङ्गलबाट छलफल भइरहेको देखिन्छ। एउटा विकासको दृष्टिकोणबाट र अझ ताप्लेजुङलाई केबुल कारले विकाससँग जोडेर समृद्ध बनाउँछ र पर्यटक विकास चाहिँ अझ एउटा गतिमा पुग्छ भन्ने एउटा लाइनबाट छलफल भइरहेको छ। अर्को त्योभन्दा ठुलो त सांस्कृतिक आस्था हो, आध्यात्मिक र धार्मिक आस्था हो, त्यो आस्थामाथि केबुल कार सञ्चालनले प्रहार हुन्छ भन्ने आन्दोलनकारीको तर्फबाट दुईवटा तर्क समानान्तर रूपमा अगाडि बढेको देखिन्छ। यो तपाईँहरूले आन्दोलनकारीले उठाइरहेको सांस्कृतिक, आध्यात्मिक, धार्मिक आस्थालाई कायम राख्दै विकासको दृष्टिकोण पनि अगाडि बढाउने गरी तपाईँहरू छलफल गरिरहनु भएको छ कि अथवा यसको निकास अब ब्याक हुने अथवा जसरी पनि अगाडि बढ्ने, कुन पाटोबाट छलफल भइरहेछ?
होइन, कुरा दुईटै पक्षको आफ्नो आफ्नो ठाउँमा जायज छ, तर विकास गर्दै गर्दाखेरि अब त्यहाँनिर विकास गर्दै गर्दाखेरि त्यहाँको सांस्कृतिक अब जस्तै त्यहाँको रुखपात हरेक कुराहरूलाई पनि नमास्ने गरी मैले सुरुबाट नै भनिरहेको थिएँ, एकदम यसलाई गर्न विकास गर्नुपर्छ। विकास गर्दा कुनै पनि ठाउँ त्यति ठुलो ध्वस्त भएको अहिलेसम्म हामीले पाउँदैनौँ, तर विकास गर्दै गर्दा त्यहाँको भएको संस्कृति जस्तै जैविक विविधताहरूलाई पनि जोगाउँदै गर्नुपर्छ। र अर्को कुरा जुनसुकै काम गरे पनि जुनसुकै चाहिँ ठाउँमा पनि एउटा सहमति र सहकार्य गर्यो भने राम्रो हुन्छ र सहमति गरेर मात्रै अगाडि बढौँ भनेर चाहिँ हामी सबैको सोच पनि थियो।
र उहाँहरूको आफ्नो आफ्नो अडान र मलाई लाग्छ केही अलिकति चाहिँ अब उहाँहरू बसेर चाहिँ क्लियर हुनुपर्थ्यो। हामी जाँदा यहाँसम्म जान्छौँ निर्माणकर्ता, र उहाँहरूले पनि यतिसम्म लगेदेखि चाहिँ केही त्यहाँको जैविक विविधताहरू चाहिँ रहन्छ, त्यहाँ ध्वस्त हुन्न भन्ने खालको चाहिँ गरेर उहाँहरू अगाडि बढेको भए राम्रो हुन्थ्यो। अब विकासको नाममा विनाशै त पक्कै नहोला नै, केही केही होला कि, तर धेरै मान्छेको चाहना अब कतिपय भन्ने गर्छन् कि अलिकति मासतिरसम्म उक्लिनु सकियो भने हामी सबै पाथीभरा दर्शन गर्थ्यौँ भन्ने। अब अर्को जुन आन्दोलनकारी साथीहरूको छ होइन, अरू अरू ठाउँको पनि चाहिँ उदाहरण छ। त्यसले गर्दाखेरि त्यही केबल कार मात्रै नभएर अरू केहीबाट पनि हामी अलिकति सहज बनाएर जान सक्थ्यौँ कि भन्छ। त्यसले गर्दाखेरि अब यो म चाहिँ के भन्छु भने अब त्यहाँको केही साथीहरूको भनाइ छ अलिकति मासतिरसम्म कहाँसम्म जाने, त्यसलाई कहाँसम्म लाने, मन्दिरसम्म नलाने, अलिक तल्लो स्टेप कहाँसम्म हुन्छ त्यहाँ चाहिँ पुनः हामीले छलफल गरेर त्यहाँसम्म लगे हुने।
भनेको मन्दिरसम्मै नलाने केही।
अब यता आन्दोलनकारी साथीहरू भन्छ नो केबल कार, हामी अहिलेसम्म कुनै पनि ठाउँमा चाहिँ अब यो ताप्लेजुङमा यो चाहिँ हाम्रो आफ्नो इतिहास भएको ठाउँ हो, त्यसले गर्दा हामी त्यहाँ जान दिँदैनौँ भन्छ भन्ने खालको कुरा चलेको हो खासमा।
त्यो समुदायभित्र पनि एउटा त्यही समुदायभित्रको एउटा पक्षधर, अर्को त्यही समुदायभित्रको एउटा विपक्षमा, यो चाहिँ त्यहाँको संस्कृति आध्यात्मिक पाटो मात्रै हो कि एउटा पाटोबाट पहिचानसँग जोडिएको अर्को आन्दोलन पनि भइरहेछ? त्यो पहिचानसँग जोडिएको आन्दोलन र यो अहिले सँगसँगै मिक्स भएर अगाडि बढेको, तपाईँ त क्षेत्रमै हुनुहुन्छ, के हो खास?
अब यो खासमा त्यो पहिचानवादी मैले अब एकदम उहाँहरूलाई क्लियर गराउन चाहन्छु भने यो पहिचानवादीको मात्रै सम्पत्ति, त्यो पहिचानवादीको मात्रै इतिहास होइन। ताप्लेजुङ सबैको हो, त्यहाँ बसेको जात जाति भाषा धर्म त्यति मात्रै नभएर हाम्रो देशकै एउटा सम्पदाको हिसाबले पनि, पर्यटकको हिसाबले हामी सबैले हेर्नुपर्छ। तर अहिले जोडिँदै गयो कि एउटा पहिचान, अब त्यो म त्यो चाहिँ अलिकति पहिचानवादी साथीहरूलाई पनि अनुरोध गर्छु, त्यो हाम्रो एउटा लिम्बूको मात्रै भनेर जानुभन्दा पनि हिजोसम्म सबै जात जाति त्यहाँ खुल्ला, सानो ठुलो जात कुनै छुवाछुत नभनिकन सबैजनाले सबै आस्था मानेको ठाउँ हो।
किनभने त्यसभन्दा बौद्ध, हिन्दू सबै धर्महरूको आस्था मानिन्छ त्यसलाई त।
अझै बेसी गरेर इन्डियन नै आउँछ त्यहाँनिर होइन, इन्डियनहरू पनि आउनुहुन्छ बाहिरबाट। भनेपछि त्यसलाई मात्रै नलगेर हामी सबैको दायित्व र जिम्मेवारी भनेको त्यहाँको पहिचान जोगाउने आफ्नो ठाउँमा छ, तर त्यसलाई इस्यु बनाएर लगेको चाहिँ अलिकति यो राजनीतिकरण पनि हो कि। र मलाई लागेको चाहिँ अलिकति अब यहाँ मैले आज भन्नै पनि पर्छ, जुन कोशी प्रदेशको आन्दोलन थियो त्यो आन्दोलन चाहिँ त्यहाँ अलिकति सरेको पनि छ। तर म एकदम यो आज यो यही ठाउँबाट म यहाँहरूलाई आग्रह गर्छु, हाम्रो जुन पहिचानमा रहने र जिल्लावासी नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूलाई म के अनुरोध गर्छु भने कसैले पनि फाइदा, व्यक्तिगत फाइदा लिने हामीले यस्तो सोच गऱ्यौँ भने भन्ने गर्छन् नि, के अरे धमिलो खोला बग्दा चाहिँ माछा मार्ने कोसिस गर्छन्, त्यस्तो खालको नगरिदियोस्।
ए
कसैले व्यक्तिगत इस्यु राजनीति नगरिकन साँच्चीकै त्यहाँको पहिचान पनि रहनु पर्यो, पहिचान पनि बाँच्नु पर्यो, त्यहाँको जिल्लामा साम्य पनि हुनु पर्यो
जस्तो त्यसो हुँदा यहाँहरूको पहल चाहिँ अहिले त्यहाँको संस्कृति, आस्था, धर्म, पहिचानलाई कायम राख्दै केबुल कार लैजानुपर्छ भन्नेमा तपाईँहरू जोड गरिरहनु भएको छ, होइन?
राख्दै होइन लानु। अब विकासको कुरा अब हामीसँग सरकारको हामीले सबै हैसियत देखेकै छौँ, सरकारसँग पैसा छैन, पैसा नभएको कारणले कसै लगानीकर्ता गएर काम गर्छु भने केही वातावरण त बनाइदिनुपर्छ, तर उहाँहरू कतिसम्म जाने कहाँ जाने चाहिँ त्यो हामी सबै बसेर पहिचानवादीको मात्रै उहाँहरूको मात्रै मुद्दा होइन, त्यहाँ जिल्लावासीको हाम्रो देशकै एउटा सम्पदाको हिसाबले हामी सबैको मुद्दा हो। त्यसलाई कहाँसम्म अलिकति बढाउँदा हुन्छ, कतिसम्म लाँदा हुन्छ भनेर हामी सबै बसेर चाहिँ छलफल गऱ्यौँ भने त्यसको निष्कर्ष आउँछ भन्ने मलाई लाग्छ।
उहाँहरू सँगसँगै यो जैविक विविधता, प्राकृतिक सन्तुलनको विषयमा अध्ययन पनि भएको छैन। यहाँको आस्था संस्कृतिमाथि कसरी जोगाएर जाने भन्नेमा उहाँहरू संवेदनशील पनि हुनुहुन्न, त्यसकारण हामीले नो केबुल कार भनेका हौँ भन्ने उहाँहरूको तर्क छ नि। त्यो पहिलाको पाटो अध्ययन नगरिकन, नहेरिकन सिधै केबुल कारको शिलान्यास गरिएको हो त कार्तिकमा?
त्यो धेरै अगाडिको कुरा हो होइन, त्यो डिटेल अब धेरै कुराहरू छ त्यसमा, अलि केही केही सुरुमा कमजोरी भएकै हुन्, कमजोरी भएकै हुन्, त्यो अलिकति गर्ने प्रयास जस्तै गभर्मेन्टले त्यहाँनिर स्वीकृति दिँदै गर्दा पनि केही कुराहरू हेर्नु पर्थ्यो, त्यो गभर्मेन्टको पनि कमजोरी छ होइन। तर त्यो कमजोरी हुँदै गर्दाखेरि अब बिचमा आएर कसैले त्यो विवाद त्यहाँ चाहिँ एउटा लडाइँको मैदान बनाउनु भएन। कमजोरी कहाँ कहाँ छ हामी सबैले बुझेका छौँ, त्यहाँको जिल्लाकोले बुझेको छ, जुन आन्दोलन गर्ने साथीहरूले पनि बुझेको छ र लगानीकर्ता जुन केबल कार कम्पनी छ उहाँहरूले पनि बुझेको छ। तर यसलाई चाहिँ कसरी समस्याको समाधान गर्ने, हरेक कुराहरू समस्या आउँछ तर समाधानको पाटो पनि खोजिन्छ र त्यो समाधानको पाटो खोज्न पनि त्यतिकै जिम्मेवारी हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब उहाँहरूको के कारण भन्ने प्रष्ट अडानहरू आइसकेको छ, त्यस विषयमा धेरै छलफल गर्नु पनि पर्दैन, सबै मान्छेलाई थाहा छ। तपाईँहरू सङ्घमा पनि प्रदेशमा पनि अब यसलाई कसरी सल्टाउने हो भनेर छलफल गरिरहनु भएको छ। तपाईँहरूले गृहमन्त्रीसहित एक दुई दिन अगाडि मात्रै गम्भीर छलफल गर्नुभयो होइन मान्यज्यू?
हजुर,
के निचोड निस्कियो? अब सरकारले चाहिँ सांस्कृतिक धार्मिक महत्त्वलाई जोगाउँदै कसरी अगाडि बढ्ने होला भनेर के छलफल गरिरहेको छ खासमा?
होइन, गृहमन्त्रीज्यूले विशेष अब त्यहाँको हामी मान्यज्यूहरू र छिमेकी जिल्लाको मान्यज्यूहरूलाई बोलाउनु भएको थियो एकदम सरसल्लाहको लागि, त्यो एकदम राम्रो पोइन्ट। र अहिले अब तत्काल त्यत्रो अस्तव्यस्त छ जिल्ला होइन, त्यो अझै ढिलो भयो कि भन्ने पनि लाग्छ मलाई, एक दिन छुटिसक्यो हिजो। र कोशी प्रदेश स्तरीय एउटा वार्ता कमिटी थियो पहिले बनाएको, त्यो कमिटीको कुनै पनि एक्टिभिटी नदेखेको कारणले गर्दा अब फेरि नयाँ नयाँ चाहिँ एउटा वार्ता समिति बनाएर जाने होला भन्ने लागेको थियो। तर मलाई लाग्छ हिजो बिदाको कारणले गर्दा यो अलिकति अगाडि बढाउन सकिएन कि।
त्यो वार्ता चाहिँ सङ्घले बनाउँदैन, प्रदेशमा बन्छ।
प्रदेशको वार्ता कमिटी छँदै थियो यता त्यो, तर त्यसलाई होइन अब सङ्घ स्तरै बनाउनु पर्छ।
ए
मलाई लाग्छ त्यो प्रदेश स्तरको वार्ता कमिटीबाट सम्भव देखिँदैन। त्यहाँ उहाँहरूको जुन आन्दोलनको साथीहरूको माग छ, उहाँहरूले चाहिँ सङ्घ स्तरकै वार्ता कमिटी बनायो भने र उहाँहरूले हामीलाई चाहिँ निम्ता गर्नुभयो अर्थात् चाहिँ बोलाउनु भयो भने हामी त्यहाँ आउन सक्छौँ भन्ने खालको कुरा चाहिँ आछ।
जान्छौँ भन्नुभएको छ। तर सरकारबाट पनि दुईटा पाटो सुनिन्छ नि, वार्ता पनि कसले नेतृत्व गर्ने, कुन मन्त्रालय नेतृत्व गर्ने, एउटा पूर्वाधारको काम छ भौतिक पूर्वाधारले गर्ने कि अर्को पर्यटनसँग जोडिएको काम छ पर्यटन मन्त्रालय गर्ने कि भन्ने पनि दोधार जस्तो देखिन्छ।
त्यो दोधार हुनै पर्दैन।
खास कसले नेतृत्व गर्छ?
सरकारको जिम्मेवारी तहमा रहेको सरकार जहाँबाट सम्भव हुन्छ त्यो उहाँहरूले त्यसरी अल्मलिनै हुँदैन के। यस्तो जटिल अवस्थामा यता र उता अल्मलिने जोबाट हुन्छ, पर्यटनबाट भए पनि हुन्छ, पूर्वाधारबाट भए पनि हुन्छ, चाँडोभन्दा चाँडो चाहिँ यो सरकारले वार्ता चाहिँ गराउने प्रयास गर्नु पर्यो। किनभने अस्तव्यस्त छ जिल्ला, मेची राजमार्ग बन्द छ, कोरिडोरको बाटो बन्द छ, त्यहाँ भक्तजनहरू पूर्व नेपालै बन्द छ।
जिल्ला मात्रै होइन, पूर्वी नेपालको पहाडी क्षेत्र पुरै अस्तव्यस्त ठप्प छ।
मैले धेरै पटक कुरा उठाएँ, पार्लियामेन्टमा पनि कुरा उठाएको थिएँ, किनकि सानोतिनो कुराले भोलि ठुलो असर हुन्छ, त्यसले गर्दा सरकारले गम्भीर रूपले ध्यान दिनुपर्छ भने म यहाँबाट पनि आग्रह गर्छु, सरकार ढिलो भइसकेको छ, चाँडोभन्दा चाँडो वार्ताको चाहिँ प्रयास सुरु गर्नु पर्यो र उहाँहरूलाई बोलाएर हामीले आजैदेखि सुरु गऱ्यौँ भने केही त्यहाँको जनधन क्षति हुन पाउँदैन भन्ने कुरा मलाई लाग्छ।
यहाँहरूले गृहमन्त्रीसँग छलफल गरिरहँदा गृहमन्त्रीको, सिङ्गो सरकारको, प्रधानमन्त्रीको यो पाटोलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने भर्सन छ। एउटा शिलान्यासकै दिन पनि झडप भएको थियो, त्यो झडपको छानबिन पनि सरकारले गम्भीरतापूर्वक गरेन भन्ने उहाँहरूको पक्षबाट आरोप सुनिरहेको छ। त्यो पाटोमा गृहमन्त्री के भन्नुहुन्छ, सरकार के खोजिरहेको छ खास? तपाईँहरूले आफ्नो ढङ्गबाट जनप्रतिनिधिका हिसाबले पहल गर्ने, सहजीकरण गर्ने स्थानदेखि सँगसम्म त्यो तपाईँहरूले गरिरहनु भएको छ, सरकार चाहिँ के चाहिरहेछ?
हैन, सरकारले पनि अब सरकारको त हामी सबैले बुझेका छौँ। अब जुन चाहिँ घटना घट्नुभन्दा अगाडि अलिकति कमै प्रयास गर्ने गर्दछौँ हैन, जब घटना घटिसक्छ तब मात्रै हामी सुरु गर्ने, यो हामी परम्परै छ, यो अहिलेको सरकार मात्रै होइन, धेरै अगाडिदेखि।
सरकारले पहल ढिलो गर्यो होइन?
तर सरकारले पनि अहिले त्यसरी जबरजस्ती जाने होइन, उहाँहरूलाई अब गृहमन्त्रीज्यूसँग हामी बस्दाखेरि उहाँहरूलाई वार्तामा बोलाउने भनेर एउटा विज्ञप्ति पनि निकाल्नु भएको छ, वार्ताको बाटो खुल्ला गर्ने र कसरी को मार्फत चाहिँ कसको संयोजकता, कुन मन्त्रालयको संयोजकतामा वार्ता कमिटी बनाउने भन्ने हामी छलफल गरेको छौँ। र गृहमन्त्रीज्यूले म दुईटै मन्त्रालयसँग मन्त्रीज्यूहरूसँग सल्लाह गरेर त्यसको तयारी गर्छौँ भन्नुभएको थियो हामीलाई। र मैले हिजो दिनभरि आशा गरेँ तर त्यो बढेको छैन र आजदेखि नै त्यो म फेरि पनि गृहमन्त्रीज्यूसँग पनि आज कन्ट्याक्ट गरेर चाँडोभन्दा चाँडो अहिलेसम्म खुलिएको छैन, उता बन्द छ, त्यसले गर्दा चाहिँ आजै नै यो अगाडि सारिहाल्नुपर्छ भन्ने कुरा पनि म उहाँहरूसँग अनुरोध गर्छु।
तपाईँहरूले राजनीतिक तहमा सबै राजनीतिक दलहरू जो ताप्लेजुङबाट प्रतिनिधित्व गर्नुहुन्छ अथवा अहिले त अब ताप्लेजुङको विषय मात्रै रहेन, सिङ्गो कोशी प्रदेशको महत्त्वपूर्ण विषय बनिसकेको छ आन्दोलनका हिसाबले, त्यहाँको प्रभावका हिसाबले। थुप्रै मान्छेहरू अघि तपाईँको टेलिफोनमा मैले सुनिरहेको थिएँ, अलपत्र परिरहेछन्, तपाईँले सहजीकरण गरिरहनु भएको छ। अब तपाईँहरू राजनीतिक तहमा अहिले सत्तापक्ष प्रतिपक्ष तपाईँहरू एकै ठाउँमा बसेर त्यहाँको जनप्रतिनिधिहरू यो समाधानको बाटो खोज्नुपर्छ भनेर तपाईँहरूले छलफल गरेको सुनिँदैन। भित्र छलफल गरिरहनु भएको हो कि छलफल भएको छैन?
होइन, छलफल त धेरै पटक पटक भयो, तर त्यो मैले भने स्थानीय तहको राजनीति दलबाट यो सम्भव देखिएन।
देखिएन हो।
धेरै ठुलो चाहिँ कोसिस गऱ्यौँ हामी, सत्ता र बाहिर रहेका साथीहरूको पनि दायित्व र जिम्मेवारी त्यति हो, त्यति मात्रै होइन, त्यहाँको नागरिक व्यापारी हरेक कुराको पनि दायित्व र जिम्मेवारी ताप्लेजुङ जिल्लाको लागि, आफ्नो जिल्लाको लागि चाहिँ त्यो हामी सबैको दायित्व हो, जिम्मेवारी हो। र त्यहाँनिर त्यसले गर्दा हामीले धेरै पटक कोसिस गऱ्यौँ। मैले त लगभग एक महिना कोसिस गरेँ त्यहाँ बसेर। जब मेरो
होइन, व्यक्तिगत रूपमा तपाईँहरूले गरिरहनु भएको छ। हिजो मात्रै पनि नेकपा एमालेका सचिवले पत्रकार सम्मेलन गर्नुभयो, जो त्यही क्षेत्रबाट निर्वाचित हुनुहुन्छ। तपाईँहरू हिजोको त्यो पत्रकार सम्मेलनमा काङ्ग्रेस, माओवादी, एमाले सबै दलको सांसदहरू, नेताहरू त्यहाँ उपस्थित भएर सामूहिक रूपमा भएको भए अलिकति सहज हुन्थ्यो कि भन्न खोजेँ मैले। त्यो पाटोमा तपाईँहरू चुकिरहनु भयो राजनीतिक रूपमा?
त्यो त चुकेको होइन, जति अब उहाँ प्रत्यक्ष जितेको मान्छे पनि जिल्ला त्यो पर्यटन मन्त्री भइसकेको मान्छेमा अझै उहाँलाई पनि धेरै कुरा थाहा छ, तर उहाँले आफ्नो हिसाबले कोसिस गर्नुभयो। हामीले आफ्नो आफ्नो ठाउँमा कोसिस गरेर सबै दलहरूले प्रायः चाहिँ त्यहाँनिर विज्ञप्ति पनि निकालेको छ, केबल कार बनाउन दिनुपर्छ तर सहमति गराएर बनाउन दिनुपर्छ भनेर राजनीति दलहरूले धेरै पार्टीहरूले निकालेर विज्ञप्ति निकालेको छ।
हो
तर त्यो विज्ञप्ति निकाल्दा पनि त्यसको चाहिँ कुनै अर्थ देखिएन। त्यसले गर्दाखेरि अलि माथिल्लै लेभलमा हरेक कुरा, अब हाम्रो त्यहाँ त रिमोट त हामी माथिल्लै लेभलमा हुन्छ नि त, हरेक कुरामा, हरेक दलमा, हरेक पार्टीमा।
हो, तर माथिल्लो लेभलमा पनि यतिखेर मौन बसे जस्तो, केबुल कार चाहिन्छ भनेर भनौँ, आन्दोलनको पक्षबाट अलिकति प्रहार खेपिएला, त्यो पक्षको बिचमा लोकप्रिय भइएला, होइन केबुल कार चाहिँदैन भनौँ, राजनीतिक तहमा केबुल कार लैजानुपर्छ भन्ने एक खालको समझदारी भएको देखिन्छ। अलि बिचमा बसेर मौन मौन बसे जस्तो देखिन्छ नि।
अनि त्यसरी पाइन्न। अब चाहिँ राज्यले रमिता हेरेर बस्न पाइँदैन, कानमा तेल लाएर बस्नु पाइँदैन।
हो,
यत्रो ठुलो समस्या उठिरहेछ, त्यो अलिकति दुर्गम जिल्ला भएर यहाँ धेरै कुराहरू आउन सकेन होला। भर्खरै मात्रै जब गोली चल्यो, त्यो गोली चल्ने अवस्था आउन नै हाम्रो पनि कमजोरी हो, त्यो आउनु नदिनु पर्थ्यो। त्यसले गर्दाखेरि राज्यले पनि सिरियस हेर्नुपर्छ। जुनसुकै ठाउँ पनि एउटा नेपाली भएर बाँच्न पाउने एउटा के अरे लोकतान्त्रिक चाहिँ जुन सङ्घीय गणतन्त्र लोकतन्त्रको अभ्यास गर्न त उहाँहरूले पनि पाउनु पर्यो नि, जस्तो सुकै कुना कन्दराको जनताले। भनेपछि त्यसलाई राज्यले पनि कुनै एउटा पक्ष चाहिँ खुसी हुँदैन, एउटा पक्ष खुसी हुन्छ भन्ने भन्दा पनि त्यहाँको स्थायी समस्याको समाधान के के हो त भन्ने कुरा राज्यले तुरुन्तै सुरु गर्नुपर्छ। जिम्मेवारी राज्यको, हामीले गर्ने, त्यहाँको स्थानीयले गर्ने, त्यहाँको जनप्रतिनिधिले गर्ने सहयोग सबैले गर्छ। तर उहाँले चाँडोभन्दा चाँडो यो रमिता हेरेर अझै थप घटना हुन नदिनको लागि एकदम तत्काल उहाँहरूले सुरुवात गर्नुभयो भने केही कुराहरू समस्या पक्कै पनि यत्रो माओवादीको 10 वर्ष 12 वर्षको आन्दोलन उहाँहरूको त चाहिँ वार्ताबाट समाधान भयो, पाटो निस्क्यो, यो किन निस्किँदैन?
समाधानको बाटो निस्क्यो होइन।
तर सिरियसली हेर्नु पर्यो। सबैले सकारात्मक सोच राख्यौँ भने र आन्दोलनकारी साथीहरूलाई पनि म भन्छु, उहाँहरूले धेरै कुरा सोचेर आन्दोलन गर्दै हुनुहुन्छ। उहाँहरूले माग्नु लोकतन्त्र अभ्यास हो, उहाँहरूको आन्दोलन गर्न पाउनुहुन्छ, तर धेरै कुराहरू सोचेर गर्नुपर्छ। कुनै न कुनै मान्छेले हामी देखेका छौँ, इतिहास छ, आफूले चलाउँदै गरेको हतियार ठिक ढङ्गले चलाएन भने आफूपट्टि पनि फर्किन्छ। म उहाँहरूलाई पनि आग्रह गर्छु, बसेर छलफल गर्नुपर्छ। यो वातावरण हामीले बनाइदिन्छौँ। मैले तपाईँहरू कहाँ कहाँसम्म जानुपर्छ, राज्यको कुन निकायमा जानुपर्छ, तपाईँहरूको कुरा राखिदिन्छु म भनेर उहाँहरूलाई पटक पटक मैले पनि राखेको छु। उहाँहरूले पनि केही कुराहरूमा चाहिँ अलिकति सोचेर जानुपर्छ। त्यही थल्लोलाई मात्रै एउटा चाहिँ सबै इस्यु बनाएर बस्न चाहिँ कसैले पनि मिल्दैन।
तर होइन, केबुल कार सञ्चालन गर्दा यो कुरा चाहिन्छ भनेर भनेको पाटोमा छलफल अगाडि बढ्न थप सक्ला, त्यसले वार्ताको निकास निस्केला। तर नो केबुल कार भनेर वार्ता सुरु गरे पछाडि त्यसको समाधान सजिलो निस्किन्छ जस्तो देखिँदैन।
होइन, उहाँहरूले पनि नो केबल कार त भन्नुभएको छ, तर हामीले पनि प्रयास गरेका छैनौँ। हामीले पनि प्रयास गर्नु पर्यो नि त, किन नो केबल कार होइन, कारण के है, ती यो आदि कुराहरू त भन्नु पर्यो। उहाँहरूलाई राखेर हामीले टेबलमा भन्न सक्नु पर्यो। त्यो भन्ने वातावरण पनि हामीमा केही कमजोरी चाहिँ हो के, राज्य पक्षको पनि कमजोरी हो। जस्तै म भन्न के अर्को कुरा, केबल कार जुन कम्पनी छ उहाँहरूको पनि एक्सर्साइज केही कम चाहिँ हो कि भन्ने लाग्छ मलाई। अब कहाँ कहाँ गर्दा त्यो उहाँहरूको त काम हो, आफ्नो जिम्मेवारी हो, त्यहाँको जनता सबैलाई चाहिँ स्पष्ट बनाउनु त उहाँहरूको दायित्व हो नि त। भएको जिल्लाकै त्यो केबल कार जुन छुन्छ त्यो पालिका मात्रै नभएर त्योभन्दा बाहिरको जस्तै जिल्लाभरि त्यो छँदैछ, 3टा पालिका जोडिन्छ, तर जिल्लाभरि जम्मा हाम्रो स्थानीय तह भनेको 9वटा स्थानीय तह छ, एउटा गाउँ के अरे नगरपालिका र 8वटा गाउँपालिका।
तीनवटा पालिका त प्रत्यक्ष रूपमै जोडिन्छन् त्यसमा होइन, गाउँपालिका।
त्यहाँका साथीहरूलाई पनि लगेर प्रत्येक नेपाली, त्यहाँको प्रत्येक जनता उपभोक्ता लिएर उहाँहरूले स्पष्ट त बनाइदिनु पर्यो नि। कतिपय स्पष्ट नहुन पनि सक्छ। मिडिया हेर्ने, पत्र पत्रिका हेर्ने, मोबाइल चलाउनेलाई केही बुझ्ला अरे, तर त्यहाँको मान्छे नबुझ्ने पनि त छ नि ठाउँ अनुसारको होइन। त्यसै पनि दुर्गम कति ठाउँ त फोन राम्रोसँग लाग्दैन भनेपछि त्यहाँको जनताले त अरेको भरमा पनि हुन्छ के, यसले हामीलाई कति फाइदा, यसले कति बेफाइदा गर्छ भन्ने।
तपाईँहरूले त्यो केबुल कार सञ्चालन गर्ने कम्पनीसँग अथवा चन्द्र ढकालसँग छलफल गर्नुभएको छ कि छैन तपाईँहरूले?
होइन, चन्द्र ढकालजीसँग अब हामी औपचारिक छलफल चाहिँ कम गरेका छौँ, गर्न त गरेका छौँ, तर पनि त्यहाँको जनतालाई अझै पनि त्यहाँनिर कम भयो कि उहाँहरूले बुझाउनुपर्छ। गएर प्रत्येक पालिका पालिका प्रत्येक वार्ड वार्ड गएर पनि बुझाउनु पर्यो नि, यो कम्पनीले काम गर्दै गर्दा यति फाइदा हुन्छ, यति चाहिँ हामी नोक्सान हुन्छ, हामी यतिसम्म काम गर्छौँ भन्ने त क्लियर गराइदिनुपर्छ क्या। अझै त्योमा कहाँ कहाँ चुकेको हो कि भन्ने पनि लाग्छ मलाई।
जस्तो एउटा पाटोमा पक्का हुनुपर्ने उहाँहरूको साइडबाट उठिरहेको मागहरूको के देखिन्छ भने त्यहाँ करिब 700 जति भरियाहरू छन्, उहाँहरूको रोजीरोटी सम्पूर्ण रूपमा खोसिन्छ। अर्को स्थानीय रूपमा जुन पर्यटकहरू हिँड्दै हिँड्दै जाँदा त्यो लाभ लिन्थे स्थानीयले, त्यो पनि सम्पूर्ण रूपमा बन्द हुन्छ।
होटलहरू
त्यसको क्षतिपूर्तिको पाटो चाहिँ कसरी दिने भनेर पनि त राज्यको तर्फबाट कम्पनीलाई प्रतिबद्ध बनाउनु पर्ला नि त।
हो, यी आदि कुराहरूमा अलिकति चुके। अब जस्तै त्यहाँको पोटर भनौँ न होइन, भारी भरियाहरू छ, मान्छे नै बोकेर लान्छ।
हो हो,
अर्को होटल धेरै छ त्यहाँ, त्यो अब जग्गा चाहिँ बाटोभरि होटल छ, जग्गा चाहिँ के अरे जग्गा चाहिँ सार्वजनिक जङ्गल जस्तै वनको जग्गा हो।
बाटोभरि होटल छ, तर होटल व्यक्तिगत छन्।
त्यहाँ अस्तिदेखि होटल व्यक्तिगत छन्, त्यहाँ अलिकति पहिलेदेखि केही विवादहरू पनि हुँदै आएका हुन्।
हो
भनेपछि उहाँहरूलाई सिफ्ट गर्ने, भोलि के दिने त ल होटल व्यवसायलाई अर्को कुनै न कुनै एउटा व्यवसाय त त्यसको चाहिँ सट्टा केही पाउनु पर्यो नि त।
हो,
जस्तै पोटरहरूले पनि तर पाउँछ, त्यो मलाई लाग्छ विकासको कुरामा काहीँ न काहीँ पाउला, तर त्यसलाई पनि स्पष्ट तपाईँहरू यो यो पाउनुहुन्छ है भन्ने कुरा चाहिँ हामीले बुझाउन अलिक कम भएको कि भन्ने लाग्छ मलाई।
त्यो तर्फबाट कम्पनीले पनि राज्यले पनि प्रश्न पारेन भन्ने यहाँको भनाइ छ।
राज्यले पनि एकदम दुइटै तर्फबाट त्यसलाई सिरियस लागेर एकाएक घर घर लागेर व्यवसायहरूलाई राखेर चाहिँ अझै त्यहाँको ताप्लेजुङको चाहिँ जस्तै वाणिज्य उद्योग वाणिज्य सङ्घ छ, उहाँहरूलाई पनि समावेश गरेर हामी यो यो कुरा भोलि हाम्रो व्यवसाय चेन्ज हुन्छ, तर व्यवसाय चाहिँ हुन्छ कुन व्यवसाय हामीले गर्नु उपयुक्त छ, हाम्रो आफ्नो क्षमता अनुसार योग्यता अनुसारको पाउने न हो, आफ्नो सिप अनुसारको पाउने न हो भनेपछि मलाई लाग्छ त्यो गर्नुपर्छ। उहाँहरूको अधिकार नैसर्गिक अधिकार हो। पोटर भारी बोकेर खाने मान्छेलाई काहीँ त लगेर उहाँहरूलाई त रोजगार त बनाउनु पर्यो नि, दिनु पर्यो नि। त्यो कुरा पनि राज्यले पनि सिरियस हेर्नुपर्छ र केबल कार कम्पनीले पनि हेर्नुपर्छ। उहाँहरूले आफ्नो हिसाबले राख्नु भएको छ, छैन भन्ने त छैन, तर त्यहाँको त्यो जुन अहिले चाहिँ पोटरहरू छ, जस्तै होटल व्यवसायहरू छ, त्यो कति कुरा हाम्रो पाउने कुरा के के हो भन्ने कुरा स्पष्ट ढुक्क स्पष्ट बनाउन चाहिँ अझै पनि प्रयास गर्नुपर्छ।
उहाँहरूलाई ढुक्क बनाउनु पर्यो। अहिले यो आन्दोलनको चरणहरू हेर्दा उद्घाटन शिलान्यास जुन दिन भयो कार्तिक 14 गते हो जस्तो लाग्छ, त्यो शिलान्यास भएको अगाडि त्यहाँको स्थानीय नागरिकको केबुल कार सञ्चालनमा स्वामित्व के हुने, सहभागिता कस्तो हुने भन्ने कुरा न राज्यको तर्फबाट जसले अनुमति दियो न केबुल कार सञ्चालन पक्ष जो सञ्चालन गर्ने गरी अगाडि बढिरहेछ, त्यो दुइटै पक्षबाट समुदाय स्तरमा चाहिँ एकदम विश्वसनीय बनाउने वातावरण चाहिँ गरिएन जस्तो देखिन्छ होइन? त्यसो हुँदा
एकदम हो त्यो। जस्तै बाहिर बाहिर गरियो, जस्तै सदरमुकाममा गएर केही साथीहरूलाई बोलाइयो राख्यो, नगरेको त होइन, प्रयास गरेको हो, तर त्यो स्पष्ट त्यहाँको जुन उपभोक्ताहरू छ त्यहाँ बसेका, त्यहाँ भारी बोक्दै गरेका होटल व्यवसायदेखि लिएर त त्यो अर्को कुरा त्यसमा त्यो कुरा आफ्नो ठाउँमा छ। र अलिकति चाहिँ बाहिरबाट धेरै साथीहरू अलिकति आउनु भएको छ त्यहाँ जुन आन्दोलनमा, कति बुझ्नु भएको छ कतिले बुझ्नु भएको छैन। अब सबै हिजो देखिहाल्यौँ हामीले, यहाँ अहिले घाइते भाइहरूलाई पनि देखेको छौँ, उहाँहरू एकदम चाहिँ अलिक बच्चाहरू भनौँ न के भनौँ, उमेर अलिक सानो बच्चाहरूको एसइसी भर्खर लेख्दै गरेको त्यस्तो खालको भाइ बहिनीहरूलाई ल्याएर त्यहाँ प्रयोग गर्नु पनि म आन्दोलनकारी साथीहरूलाई त्यहाँ आग्रह गर्छु। र उहाँहरूको आफ्नो मानव अधिकार छ, बाल अधिकार छ, हरेक कुरा बाल अधिकारलाई पनि अलिकति ख्याल गर्दै चाहिँ उहाँहरूले आन्दोलन गर्नुभयो हुन्थ्यो। र त्यहाँनिर चाहिँ कतिपय चाहिँ बाहिर जिल्ला त्यति मात्रै नभएर बाहिर विदेश बस्ने साथीहरूलाई पनि आग्रह गर्छु, हो लोकतान्त्रिक गणतन्त्र हामीले सबैले सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी बोल्न पाउँछौँ, आफ्नो अधिकारको कुरा, आफूलाई लागेका कुराहरू पक्कै पनि पाउँछौँ, तर कसैलाई उकासेर त्यहाँ कसैलाई चाहिँ क्षति हुने काम चाहिँ उहाँहरूले पनि रोक्नुपर्छ। राम्रोसँग राखेर आफ्नो मागलाई आफ्नो चाहिँ एकदम चाहिँ गम्भीरतापूर्वक जिम्मेवारीपूर्वक राख्नु पाउनुहुन्छ, तर कसैलाई उकास्ने कसैलाई चाहिँ पखाल्ने गरियो भने त्यहाँनिर अर्को द्वन्द्व आउँछ। त्यसले गर्दा पनि कतिपयलाई त्यहाँको मान्छेलाई थाहा छ, कतिपय बाहिरबाट युज गरेको मान्छेहरूलाई केही कुराहरू थाहा नहुन सक्छ, त्यसले पनि अझै घटना त्यति मात्र होइन, अझै घटनाहरू घट्छ।
त्यसले गर्दा घटना नघटोस् र म एकदम विनम्रताको साथ आग्रह गर्छु, बाहिर रहने धेरै लिम्बू साथीहरू, ताप्लेजुङवासीहरू, अरू साथीहरू, अरू जातका साथीहरूले पनि केही केही कुरा मिडियामा भनिरहनु भएको छ, तर त्यहाँको मान्छेले त के हो भन्ने कुरा
कतिपयले त्यसको इतिहाससँग जोडेर विवाद सिर्जना गर्न खोजेको जस्तो पनि देखिन्छ।
विवाद गरिरहेछ। कतिले आफ्नो व्यक्तिगत स्वार्थ छ, कतिले व्यक्ति व्यक्तिको कारणले छ, कति सानो चाहिँ कुनै पनि विकासको कुराहरूले गर्दा छ, कतिपय आफ्नो स्वार्थभित्र सबै कुरालाई जोडेर अहिले त्यहाँनिर लगेको कारणले पनि चाहिँ त्यहाँ अलिकति मान्छेहरूमा स्पष्टता देखिँदैन। त्यसलाई क्लियर गर्नुपर्छ। दुइटै पक्षलाई म एकदम आग्रह गर्छु। अब राज्य पनि जुन केबल कार कम्पनीले पनि त्यहाँको साथीहरूलाई पनि उहाँहरूले सम्झाउनु, जस्तै बाहिरबाट जुन कुरा गर्नु उहाँहरूलाई सम्झाउने प्रयास आफ्नो आफ्नो च्यानल हुन्छ, राज्यबाट जाने हो कि व्यक्तिगत जाने हो कि, र जुन आन्दोलनकारी साथीहरू हुनुहुन्छ उहाँहरूले धेरै कुरा उहाँहरूले पनि ख्याल गरेर मात्रै अगाडि बढे राम्रो। कसैले उकास्दैमा कसैले ब्याक गराउँदैमा गर्ने होइन, उहाँहरू एकदम राम्रोसँग त्यसको चाहिँ विश्लेषण गरेर अगाडि बढ्यो भने हामी कसैलाई पनि त्यस्तो नोक्सान हुन्छ जस्तो मलाई लाग्दैन।
एउटा पाटोमा आन्दोलनको पक्षमा उभिने अथवा नो केबुल कार भन्ने समूह सानो देखिन्छ हामीले बाहिरबाट हेर्दा पनि। बाहिरको समर्थन अघि यहाँले भन्नुभयो जस्तो त्यो क्षेत्रभन्दा बाहिर बस्नेहरूले नो केबुल कारकोमा समर्थन गरेको तर फिल्डमा सानो सङ्ख्या जस्तो देखिन्छ। त्यो समूह मैले फेरि राजनीतिलाई नै जोड्न चाहेँ, तर तपाईँहरू प्रमुख तीन दल अहिले सबै छोड्ने हो भने प्रमुख तीन दल र त्यो क्षेत्रमा अलि थप सक्रिय भएको अरू राजनीतिक राष्ट्रिय प्रजातन्त्र पार्टीहरूको लाई पनि समावेश गरेर राजनीतिक तहमा तपाईँहरू एकै ठाउँमा बसेर त्यहाँको आन्दोलन पक्षसँग राजनीतिक तहमा वार्ता किन गर्न नसकेको खासमा अहिलेसम्म?
होइन, वार्ता भएकै
के उहाँहरू राजनीतिक तहमा काहीँ आस्थासँग जोडिनु भएको छ, त्यसैलाई तपाईँहरूभित्रकै कुनै राजनीतिक दलले मलजल गरिरहेछ?
होइन। अब आस्था त मलाई लाग्छ राजनीति आस्था नजोडिने त कुनै नै छैन। जुन आन्दोलनमा जाने साथीहरू पनि काहीँ न काहीँ जोडिनु भएको छ र बाहिर रहने हामी पार्टीहरू त अब सबै जोडे प्रयास गरेको छ, लोकल स्थलबाट गरेको छ।
कुरै भएन,
यो एक वर्ष एक दुई वर्ष अगाडिदेखि नै केही प्रयासहरू गरेर उहाँहरू चाहिँ सर्वदलीय मिटिङहरू पनि बसेर गरेको छ। तर अहिले हामी सबैलाई थाहा छ कहाँबाट रिमोट चल्छ भन्ने कुरा त हामी बुझ्छौँ, भनेपछि त्यहाँको स्थानीय तहको मात्रै पहुँच पुगेन क्या। यो बढ्दै गएपछि चाहिँ अब बाहिरबाट चलाउने, अब पार्टी पनि कस्तो छ, हामी सबैको पार्टी हामीले देखेको छौँ नि, केन्द्रबाट चलाउने, यहाँबाट जे निर्देशन जान्छ एउटा व्यक्ति कुनै केन्द्रीय सदस्यबाट चलाउने, कुनै मन्त्रीबाट चलाउने, कुनै बाहिरको कुनै साथीहरूसँग, भनेपछि एक आपसमा त्यो अलिकति चाहिँ एउटै खालको टेबलमा बसेर छलफल अलिकति चाहिँ छलफल गर्दा गर्दै पनि कहाँ कहाँ खुस्के मिस भएको जस्तो चाहिँ हुन्छ।
मिस भइरहेछ। तपाईँहरू आन्दोलनकारीसँग बस्नु अगाडि मैले अझै पनि त्यसलाई जोड दिन खोजेको, तपाईँहरू काङ्ग्रेस माओवादी बस्नुपर्छ कि पर्दैन?
अनि पर्छ, बसेको छ, जिल्ला स्तरमा त पटक पटक बसेको छ, केन्द्रीय स्तरमा चाहिँ हो
केन्द्रीय स्तरमै बस्नु पर्यो। अब तपाईँहरू जो सङ्घीय स्तरमै काठमाडौँमा बसेर तपाईँहरू उहाँहरूलाई यहाँ बोलाउने अथवा तपाईँहरू सामूहिक रूपमा जाने, तपाईँहरूको उच्च तहको नेतृत्वमै बस्नु पर्यो। त्यो चाहिँ किन गम्भीरतापूर्वक नलियो हो कि होइन समाधान भइहाल्छ भन्ने प्रतीक्षा गरे हो कि अथवा भोलिको परिणामलाई ख्याल नगरे हो?
एकदम होइन, गम्भीरतापूर्वक यो चाहिँ केन्द्रले नसोचेकै हो। मैले दुई दुई पटक उठाएको छु यो कुरा, भोलि बढ्दै गयो भने हामीलाई ठुलो अप्ठ्यारो हुन्छ, आन्दोलनको सीमा हुँदैन।
हो।
त्यसैले गर्दा यसलाई चाँडोभन्दा चाँडो समस्या चाहिँ स्थायी समस्याको समाधान गर्नुपर्छ भनेर केन्द्रीय नेताहरूसँग पनि कुरा गरेको छु, तर त्यति सिरियस चाहिँ नभएकै हो यो कुरामा। यो जुन कुरा हामीले कमजोरी गरेको छ त्यसलाई रियलाइज पनि गर्नु सिक्नुपर्छ हामीले अब सबैले भनौँ न। त्यसले गर्दाखेरि
अब मान्यज्यू, अन्तिममा अब समाधानको बाटोहरू तपाईँ स्थानीय तहदेखि सङ्घसम्म प्रदेश हुँदै निरन्तर यही बाटोमा तपाईँले 2-3 महिनै भइसक्यो तपाईँ यसमा अभ्यासमा जोडिनु भएको, समाधानका लागि समाधान निस्किएको छैन, झन् चर्किरहेछ। अब गोली नै चले, घाइते नै भएपछि त झन् यसले थप समस्या सिर्जना गरिरहेछ। पूर्वी नेपाल पहाडी थुप्रै 3वटा राजमार्ग ठप्प नै छन्।
हजुर
अब यसको समाधानको बाटोहरू के हो त? स्थानीय तहमा जनमत सङ्ग्रह गरेर पो जाने हो कि अथवा उहाँहरूको नो केबुल कारको अरू मागहरूलाई पुरा गरेर जाने हो कि? बाटोहरू तपाईँले देखेको बाटो के हो?
होइन, अब त्यो जनमत सङ्ग्रह नै गर्नुपर्ने त जस्तो मलाई लाग्दैन अहिले नै होइन। तर हामीले जुन जुन पाटो छन् कसरी जाँदाखेरि त्यो चाहिँ सम्भव हुन्छ, त्यसलाई समाधान गर्न सकिन्छ, त्यो सबै पाटो खोज्नुपर्छ, त्यो खुल्ला राख्नुपर्छ। सरकारले गर्नु सक्ने कुरा, केबल कार कम्पनीले गर्नु सक्ने कुरा र जुन आन्दोलन पक्षका साथीहरू हुनुहुन्छ उहाँहरूले पनि धेरै कुराहरू सोचेर चाहिँ उहाँहरू पनि चाहिँ के वार्तामा आउनुपर्छ। वार्तामा जब टेबलमा आइसक्छ तब मात्रै हामीलाई पनि क्लियर हुन्छ। अब उहाँहरूको के भने अब नो केबल कारै भन्नुहुन्छ भने त हामी कसैको केही नै लागेन, म त त्यहाँ हामीले त बस्ने औचित्य पनि हुन्न होइन।
समाधान हुँदैन।
त्यसमा हामी यसरी केही मिला, तर त्यो भन्दा मलाई लाग्छ उहाँहरूको मागहरू केही कुराहरू जायज पनि छ, अब राम्रो कुराहरू पनि छ। राम्रो कुराहरूलाई राख्दै केही कमजोरी अलिक केही कुराहरूलाई चाहिँ फेरि त्यसलाई पुनः करेक्सन गर्दै गयो भने मलाई लाग्छ त्यो वार्ता सफल हुन्छ। र त्यहाँनिर त्यसको अहिले जुन आन्दोलनहरू पनि चाहिँ त्यसलाई के अरे आन्दोलनहरू पनि फिर्ता हुन्छ भन्ने मलाई लाग्छ। र उहाँहरूलाई भनिरहेको छ वार्तामा आउनुभयो भने मलाई लाग्छ सरकारले तुरुन्तै अहिले जुन साथीहरूलाई त्यहाँ 3जना कतिलाई राखेको छ प्रहरीमा, अब जस्तै उहाँहरूलाई चाँडै रिहा गर्नु पर्यो र घाइतेहरूको उपचार गरिरहेछ।
र घाइतेहरूको उपचार गर्नु पर्यो,
म पनि हिजो गएको थिएँ टिचिङमा होइन, उपचार भइरहेछ, राम्रो छ उहाँहरूको स्थिति, एकदम खुसी लाग्यो। र अर्को कुरा अब जस्तै अहिले बन्द छ त्यो तत्काल चाहिँ खोल्नु पर्यो।
खोल्नु पर्यो।
उहाँहरू त्यो वार्ता चाहिँ वार्तामा आयो भने मलाई लाग्छ सम्भव नहुने नहोला भन्ने मलाई लाग्छ।
समग्रमा केबुल कार सञ्चालन गरेर त्यहाँको स्थानीय सरकारको अपनत्व, संस्कृति, परम्परा, पर्यावरण सबैलाई जोगाएर विकास चाहिँ रोक्नु भएन,
रोक्नु भएन, किनभने त्यसै पनि ताप्लेजुङ जिल्ला त्यसै दुर्गम, केही केही कुराहरू भर्खर हामी कति गरेर चाहिँ पुरा भिख मागे बराबर मागेर हामी केही बजेटहरू माग्छौँ भने कसैले गएर लगानी गर्दैछ भने केही साथ दिनुपर्छ। तर मैले भने हजुरले भने जस्तै केही त्यहाँको जोगाएर चाहिँ त्यहाँको सम्पदाहरू जोगाएर केही गर्नुपर्छ।
अगाडि बढ्नु
कतिसम्म जाने भन्ने चाहिँ उहाँहरूसँग बसेर टेबलमा बसेर दुइटै पक्षसँग, अब जस्तै उहाँहरूको डिपिआर तयारी छ भने त्यसलाई पनि चेन्ज अलिकति केही तलमाथि गराएर जानुपर्छ, उहाँहरू त्यो पनि तयारी हुनुपर्छ, दुइटै पक्ष तयारी हुनुपर्छ।
गर्न सकिन्छ।
हामी सबैको त्यही छ सोच पनि जिल्लावासीको।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको पहलले छिट्टै पाथीभरा क्षेत्र पूर्वी नेपाल शान्त भएको सुन्न हेर्न पाइयोस्।
हस्, धन्यवाद।
हस्, आज हामीले पाथीभरा क्षेत्रमा केबुल कार सञ्चालनको प्रयास पछाडि नो केबुल कार अथवा केबुल कार भन्ने पक्ष र विपक्षमा भइरहेको विवाद, स्थानीय समुदाय जसले आन्दोलन गरिरहेको छ र त्यस र प्रशासनका बीचमा भइरहेको तनावपूर्ण स्थितिको समाधानको बाटो के हुन सक्छ भन्ने विषयमा छलफल गर्यौं। आजका लागि व्यक्ति, विषय र विशेष यति नै। भोलि नयाँ विषय र व्यक्तिसहित हामी फेरि आउँछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।